लोकनृत्यहरू जहाँ हामीले आफ्नो भाषाहरू बिर्सन्दै र भुलिँदै गरेको।
गुड मर्निङ सम्पूर्ण मेरो भ्युवर्सहरूलाई, जहाँ जहाँ है देश विदेशबाट सबैजनाले हेरिरहनु भएको छ उहाँहरू सबैलाई नेपाली नयाँ वर्ष 2081 को मङ्गलमय शुभकामना दिँदै आजको भ्लगलाई चाहिँ म सुरु गर्दैछु। र आज चाहिँ हामी तिनजना चाहिँ गएको हाम्रो समाजलाई रिप्रेजेन्ट गरेर गोर्खा गौरव संस्थानले चाहिँ कालिम्पोङमा शोभायात्रा निकालिरहेको छ है। अनि मेरो भिडियोलाई जो जो नयाँ भ्युवर्सहरू हुनुहुन्छ, यदि सब्सक्राइब गर्नुभएको छैन भने MBR_ भ्लगलाई सब्सक्राइब गर्नु नभुल्नुहोला। अब आजको भ्लगलाई अगाडि बढाउँदैछु। हस् त गाइज, अब म तपाईँहरूलाई बजारमा पुगेर नै देखाउनेछु। मेला ग्राउन्डबाट कतिपल्ट हाटहरू देखाएँ हजुरहरूलाई है, छठ पूजा पनि देखाएँ, तर योपालि चाहिँ म तपाईँहरूलाई नयाँ भिडियो लिएर आइरहेको छु। कालिम्पोङको 2081 को 2081 को न्यु इयरको शोभायात्रा यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ। हाम्रै गाउँको दाजु है यहाँ एकदम जातीय पोसाकमा सजिएर चाहिँ नयाँ वर्ष 2081लाई 81लाई स्वागत गर्नुको लागि यहाँ मेलाटारमा आइसक्नु भएको छ। र दाजुकोबाट म तपाईँहरूलाई अलिकति के कस्तो रहेछ दाजुको यस विषयमा मन्तव्य सुनाउँदैछु। र दाजु, तपाईँलाई कस्तो लागिरहेको छ आज यहाँ यसरी भेला हुनु पाउँदा?
एकदम खुसी। मलाई यो जस्तो आफ्नो देशमा खुसी लाग्छ आज, किनभने आज पहिलो वैशाख हो र सम्पूर्ण हाम्रो जो हेरिरहनु भएको मानिसहरूलाई ह्याप्पी न्यु इयर, पहिलो वैशाख शुभकामना।
पहिलो वैशाखको शुभकामना भन्न चाहन्छु है। यहाँनिर आइरहेको छु, गरम भएर आज चाहिँ हामी पनि पातला पातला लुगामै आउन सक्यौँ। र तपाईँहरूलाई एकछिन पश्चात म देखाउँदै जाँदैछु। स्टे ट्युन, मेरो च्यानललाई हेर्दै जानुहोस्।
इस्ट मेन रोड आर्मी डाँडा श्रद्धाञ्जली संस्थाबाट।
इस्ट मेन रोडबाट है। तपाईँ यसरी आफ्नो जातीय पोसाकमा है सजिएर आउनुभएको छ नयाँ वर्ष 2081लाई स्वागत गर्नु है, कस्तो लागिरहेको छ?
एकदमै खुसी लागिरहेछ है। हाम्रो कालिम्पोङमा चाहिँ वर्ष नै यसरी हाम्रो है नयाँ वर्षलाई चाहिँ अब सबैले सुचारू रूपले भव्य पालन गर्छ होइन।
हो,
अन्त हामी जहिले पनि हाम्रो समाजबाट संस्थाबाट हामीले यसरी एउटा र्याली लिएर आउँछ। म चाहिँ यहाँ अलिकति छुट्टेँ, यहाँ मेरो ग्रुपहरू छ, यताबाट आउँदैछ। म चाहिँ यहाँ अलिकति एकजना भाइलाई भेटेर हो एकदमै खुसी लागिरहेछ हो।
हजुर हजुर
आज तपाईँको भ्लगमा मैले है बोल्नु पाएँ, खुसी लागिरहेछ पुरा।
हजुर, हुन्छ। मेरो भ्लगलाई के भन्नुहुन्छ?
तपाईँको नाम?
मिना शर्मा, MBR_ vlog हो, underscore.
ए MPR Under school भ्लगको दिदीमा आज म बोलिरहेको छु। ल सबैले हेरिदिनु उहाँको आज, किनभने नयाँ वर्षको उपलक्ष्यमा दिदीले मजाले अब बनाएर मलाई पनि बोल्नु दिनुभएकोमा तपाईँहरूले सबैले हेरिदिनुहोस् उहाँको भ्लगलाई हो। त सबैलाई म भन्छु नयाँ वर्षको एकदमै शुभकामना छ हामी सबैलाई।
हजुरको नाम चाहिँ?
मेरो सिमला राणा।
सिमला राणा। सिमला राणा बहिनी सिमला राणालाई धेरै धेरै धन्यवाद है। र सबैजना आफ्नो जातीय वेशभूषामा सजिएर गुरुजीकोमा टिका ग्रहण गरिरहनु भएको छ। यो शोभायात्रा चाहिँ 2022 देखि सुरु भएको अङ्ग्रेजी वर्ष र 2 वर्ष भयो। अनि यो चाहिँ गोर्खा गौरव संस्थान नामक संस्थाले चाहिँ कालिम्पोङमा सुरु गरेको, त्यहाँदेखि चाहिँ यहाँ कन्टिन्यू नै यो चलिरहेको छ। र अब हाम्रो निकाल्ने बेला भइसकेको छ, तपाईँहरू पनि मनोरञ्जन लिनु। तपाईँ कहाँबाट हुनुहुन्छ?
ए, हामी इस्ट मेन रोडबाट।
इस्ट मेन रोडबाट। तपाईँले यो लाउनु भएको जुन जातीय पोसाक छ कुन चाहिँ जातको हो?
ए, यो चाहिँ गुरुङ ड्रेस हो।
गुरुङ जातको है। अनि तपाईँलाई आज कस्तो लागिरहेको छ यहाँ?
आज मलाई राम्रो लागिरहेको छ, रमाइलो लागिरहेको छ।
दिदीलाई नमस्कार, स्वागत पनि नयाँ वर्ष 2081 सालको है शुभकामना पनि छ। र तपाईँ आज पहिलोपल्ट होला कालिम्पोङमा हो कि?
होइन, म धेरैपल्ट।
कस्तो लागिरहेको छ आज तपाईँलाई?
एकदम खुसी लागिरहेको छ आफ्नो एउटा नयाँ आफ्नै नयाँ वर्ष मनाउन पाउँदाखेरि। हामीले अङ्ग्रेजी महिनाहरूको मात्रै ध्यान दिन्छौँ होइन, त्यो ग्लोबली भएर, तर आफ्नो संस्कृति संस्कार भनेको अलग्गै हो।
हजुर, अलग्गै हो। हजुर, तपाईँ अहिले कहाँबाट आउनुभयो?
म खरसाङबाट आएको।
खरसाङबाटै आउनुभयो है। तपाईँहरू सबैजना खरसाङबाटै आउनुभएको?
होइन, खरसाङ, कालिम्पोङ सबै सिलगढी।
ए हजुर, हवस्, दिदीलाई धेरै धेरै धन्यवाद।
हजुर, यो पालिको म।
हजुरहरूलाई 2081 सालको नयाँ वर्षको शुभकामना साथसाथै है।
धन्यवाद तपाईँलाई पनि।
हजुरहरू कहाँबाट आउनुभयो?
हामी कालेबुङ।
कालिम्पोङबाटै है। अनि कति साल भयो कालिम्पोङमा चाहिँ यो वर्षसँग यसरी गौराको?
3 साल।
3 साल, 2022 देखि है। अनि कस्तो लागिरहेको छ तपाईँहरूलाई आज?
हामीलाई त रमाइलो लाग्छ।
त्यसै पनि नयाँ साल हो, नयाँ उमङ्ग, नयाँ सोच, अब सबै पुरानो बिर्सेर नयाँ प्रकारले गर्नु भनेर जस्तो पदुवाहरू नयाँ नयाँ उठ्छ त्यस्तै हाम्रोमा नि नयाँ एउटा उत्साह छ।
जो जसले अब है मेरो च्यानललाई बाहिरबाट हेर्नु हुँदैछ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
तपाईँ कहाँबाट भयो?
म यहीँ हो, कालिम्पोङै हो।
कालेबुङकै?
हजुर
खासमा हाम्रो यहाँ स्थानीय जति पनि हामी समुदायकाहरू छौँ, पहिलो वैशाख भनेको पहिला त बुझ्नु पर्यो।
हजुर
हामीले विक्रम सम्वतलाई लिन्छौँ होइन। विक्रम सम्वत भन्नाले हामी 57 साल जेठो हाम्रो ग्रेगोरियन क्यालेन्डर भन्दा, अनि 2024मा 57 जोड्दाखेरि 2021 बन्यो।
हजुर
सो विक्रम सम्वत 2021 छ नि। यसको यो नयाँ सालमा चाहिँ हामी सबै सन्तान चाहिँ जोडिनु पर्ने हो, गोर्खे सन्तान या त यहीँ हुर्केको बढेको जोडिएर यो नयाँ साललाई चाहिँ एकदमै हर्ष उल्लाससँग चाहिँ मनाउनु पर्ने हो। अर्को साल तपाईँले सबैलाई लिएर आउनुहोस् है।
हजुर, ल्याएको छु मैले जति सक्दो त मेरो है गाउँ समाज संस्थाबाट त।
हामी सबै सोचेर आज चाहिँ हामी अब गोर्खे भएर मात्रै, एउटा गोर्खे जाति भएर मात्रै हामी मनाउँ होइन, हाम्रो सबैसित मिलेर सबैसित खुसी बाँडौँ, रिस राग जति छ त्यो छोडेर
हजुर, सबै है एकतन्त्रमा बाँधिनु पर्ने हो है। हामी खालि अङ्ग्रेजी नयाँ वर्षलाई मात्रै प्रायोरिटी दिन्छौँ है, नेपाली।
एकतामा।
हामी त्यो चैते दसैँ मनाउँछौँ नि, यो चैते दसैँ अब माको यत्रो पूजा गरिरहेको छौँ आजको दिनमा।
हजुर
यो हाम्रो पहिलो भयो, पहिलो वैशाख भयो होइन।
हजुर,
यसलाई त झनै हामीले अगाडि राख्नु पर्यो नि, झनै नानीहरूलाई पनि सिकाउनु पर्यो नि है, भावी पिँढीलाई पनि सिकाउनु पर्यो नि।
राख्नुपर्ने हो। हजुर हो नि। हजुर, चाहिँ सुरु हुनु लागिसकेको छ यहाँनिर। तपाईँहरूलाई अब चाहिँ सुरु हुनु लागिसकेको छ, तपाईँहरूलाई देखाउनु लागिरहेको।
यसरी श्री पाल्देन तामाङज्यूलाई पनि म मञ्चमा लगिदिन निवेदन गर्दछु। सुश्री वन्दना राईलाई पनि म मञ्चमा लगिदिनु हुन म हाम्रा भोलिन्टियर्सहरूलाई पनि निवेदन गर्दछु। भावी सदस्यहरू गोर्खा गौरव मोर्चाको कार्यकारी अध्यक्ष सुरेश लामा यहाँ पाउनुभएको छ, जो एउटा फिल्म प्रड्युसर हुनुहुन्छ, एउटा चलचित्रकार हुनुहुन्छ र समाजसेवक अनि उहाँ एक शिक्षाविद पनि हुनुहुन्छ र उहाँलाई पनि मञ्चमा गएर बसिदिने। साथै हाम्रो भाइ पाल्देन तामाङ, सुश्री वन्दना राई साहेबहरूलाई नम्र निवेदन गर्दछु। र हाम्रा गोर्खा गौरव संस्थान कोर कमिटीका संयोजकहरूलाई कृपया माथि नै माल्यार्पण गर्नु हुन पनि नम्र निवेदन गर्दछु। हामी जातिको प्रत्येक पर्वले हामीले भव्य रूपमा मनाउनु पर्छ र सम्पूर्ण गोर्खे जातिलाई एउटा छाताको मुनि राख्न पर्छ भन्ने हामीले सोच बनायौँ र हाम्रो विलुप्त हुँदै गइरहेको संस्कृतिलाई, हाम्रो हराइरहेको संस्कृतिलाई पुनः जगेरा गर्नुपर्छ भनेर गोर्खा गौरव संस्थानले विभिन्न सांस्कृतिक कार्यक्रमहरू गर्न थाल्यो। र म नेवारी सङ्घबाट लाखे र लाखे यस झाँकीमा राखेर नगर परिक्रमा गर्नेछौँ।
हार्दिक मङ्गलमय शुभकामना छ पहिलो वैशाखको है। एकदमै खुसियाली होस् तपाईँहरूको लाइफमा है। र उहाँलाई पनि thank you, आज म उहाँसँग भेट्नु पाएँ होइन।
विगत साल हामीले चाहिँ श्री दुर्गा मल्ल गोर्खा गौरव संस्थानका आयोजक स्वयंसेवकहरूलाई अघि आइदिन हुन निवेदन गर्दछु। र त्यसरी नै
अब उहाँहरूलाई स्वागत गरे पश्चात चाहिँ
निवेदन गर्दछु। अनि कृपया हामीलाई फोन नम्बर दिनुपर्नेछ। त्यसर्थ म कृपया तपाईँहरूलाई शोभायात्रा नगर परिक्रमा सकिसकेर ग्राउन्डमा आएर तपाईँहरूको सामान।
पहिला भेटेको है। खोज्दा खोज्दा बल्ल बल्ल राधा बहिनीसँग यहाँ भेट भयो है।
सबैलाई नयाँ वर्षको शुभकामना। सबैले यो भिडियो हेरेर लाइक अनि सब्सक्राइब गरिदिनुहोस्। मिना दिदीको भिडियो, पञ्च बहिनी भ्लगर पनि आउनु भएको रहेछ।
छैन ए हाम्रो प्रशान्ति पनि आएको रहेछ, गइनु भएछ।
सबैलाई नयाँ वर्षको।
नेपाली दुर्गा मल्लबाट साह्रो छैन झाँकी। अब चाहिँ मेला ग्राउन्डबाट निस्किसकेको छ हाम्रो झाँकी। हेर्दै जानुहोस्, आनन्द लिनुहोस्। यहाँ तपाईँहरूले देख्न सक्नुहुँदैछ मेरो पछाडि अब हाम्रो मेला ग्राउन्डबाट चाहिँ झाँकी निस्किसकेको छ।
ससुरा बा मलाई साली मन पर्यो, ससुरा।
अहिले चाहिँ हामी कालिम्पोङको मेन रोडमा आइसकेको छौँ। अपुइ सानीमा ल ल ल, यहाँनिर हाम्रो सानीमा पनि हुनुहुँदो रहेछ है। हेर अहिले मजा आइरहेको छ है शोभायात्रामा हामी सबैजना एकसाथ भएर घुमिरहेका छौँ। र बहिनी केही बताइदिनुहोस्, आज के कस्तो लागिरहेको छ?
आज विक्रम सम्वत 2081 साल नयाँ वर्ष वैशाख 1 गते हामी सबै नेपालीहरू आफ्ना जात वेशभूषा लगाएर यहाँ झाँकी निकालिरहेका छौँ। जसलाई हाम्रो जाति, हाम्रो संस्कृति कहिले पनि निभेर नजाओस्, लोप भएर नजाओस् भन्ने हामीले हेतुले यो झाँकी
लोप भएर नजाओस्, हाम्रो संस्कृति हाम्रो जातिलाई बचाएर राख्नुपर्छ भन्ने हाम्रो पनि एउटा जिम्मेवारी समाजमा बन्छ भन्ने सोचेर चाहिँ हामी पनि आज यहाँ उपस्थित दिन आएको छौँ।
जिम्मेवारी समाजमा एकदम एकदम राइट।
साथसाथै तपाईँहरूलाई पनि मेरो भिडियो मार्फत चाहिँ देखाउन लागिरहेको छु।
हाम्रो भाषा बाँचे, जाति बाँचे, हाम्रो संस्कृति बाँचे, हाम्रो जात बाँच्छ, देश बाँच्छ, देश बाँचे, हाम्रो आउने भावी पिँढी बाँच्छ।
देश बाँच्छ।
यो हेतुले हामी सबैजना एक झाँकी निकालिरहेका छौँ। अगाडि
अन्वेषा है तिमी गरी अन्वेषालाई पनि यहाँ भेटेँ, खुसी लाग्यो आज शोभायात्रामा।
अब लाखाले मार्छ।
अगाडि न अगाडि अगाडि जाउँ, अगाडि गएको उताउलो गर्छ,
लाखे त बदमास हो नि त, अन्त बदमास बदमास हो लाखे।
कस्तो रिसाउँदो रहेछ। लाखे चाहिँ गरम भएर रिसाएको कि के हो? लाखे चाहिँ गरम भएर रिसाएको कि के हो? किन हौ अगाडि नै अगाडि कुर्ता हो त, कुर्ता। किन रिसाउँदो रहेछ हौ? मलाई गरेको पो हुन्छ त।
छिटो छिटो रिसाएको अरे त्यहाँ के ढोका है।
अँ, देउतालाई उयो गरेको हुन्छ नि त त्यहाँ भगवान्को त्यहाँ तल मन्दिरमा क्या गरेर निकाल्छ। अहिले चाहिँ हामी 10 माइल परिसरमा छौँ। अब यहीँबाट चाहिँ हामी फेरि बजारतर्फ नै फर्किन्छौँ। हेर्दै जानुहोस्, मेरो भिडियो मनपर्छ होला तपाईँहरूलाई लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्।
पनि रहेछ यहाँनिर। यहाँ मेडिकल क्याम्प यी सबै कुराको बन्दोबस्त गरिएको छ यहाँनिर, हेर्न सक्नुहुन्छ तपाईँहरू। खै कहाँ रहेछ हौ है? ल सक्नुभयो, गरम भयो है, थाक्यो। एक्सक्युज मी, कहाँबाट बहिनीहरू,
हजुर हजुर, हामी त
कहाँबाट हो? के डान्स गरेको?
सेउली।
सेउली। आज कस्तो लागिरहेको छ? मजा आएको छ है, गरम भयो है। उता दुईजना चाहिँ उनीहरूले देखाएको थिएँ, त्यसै गर्नु डान्सहरू गरिसकेर चाहिँ बसिरहेको छन्। मेरो च्यानल छ MBR_vlog, भरे अपलोड हुन्छ MBR_vlog। हजुर गरिराख्नु। यो साथीभाइ, अब आजको भ्लग चाहिँ हामीले मोटामोटी सकेर चाहिँ यहाँ बसिरहेको छौँ। ग्रुप ग्रुपै यहाँनिर लागिरहेको छ। बाबा भेट्यौ? ए अँ भेट्यौ नि है, भिडियो गर्नुलाई। र अब चाहिँ हाम्रो प्रोग्रामको लास्ट पनि भयो। तपाईँहरूलाई म बादमै देखाउने छु। र बाँकी जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन उहाँहरूले सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशा राख्दै आजको भ्लगबाट म तपाईँहरू समक्ष बिदा लिँदैछु। हस् त guys, bye bye, take care. सकिदियो।